नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
यसपटक स्वर्णको शतक मात्रै बनेन, अद्भुत प्रदर्शन गर्दै नेपाली खेलाडीले इतिहास पनि कोर्न सफल भएका छन्। काठमाडौंमा सन् 1999 मा आयोजित आठौं सागमा नेपालले सबैभन्दा बढी 31 स्वर्ण जितेर पहिलो पटक दक्षिण एसियाली खेलकुदको पदक तालिकामा दोस्रो स्थानमा उभिएको थियो। यसपटक त्यो 31 लाई पनि उछिनेर खेलाडी अपूर्व सफलताका साथ लम्किरहेका छन्।
मार्सलआर्टले दिलाएको सफलतामा अब आएर नेपालका लागि असम्भव मानिएका खेल पनि जोडिन थालेका छन्। गौरिका सिंहले पहिलो पटक पौडीको व्यक्तिगत स्पर्धातर्फ स्वर्ण दिलाइन् भने सञ्जु चौधरीले पनि महिलातर्फको भारोत्तोलनमा पहिलो पटक नेपाललाई स्वर्ण पदक समर्पण गर्न सफल भइन्। कुन अभाव र कुन तनावबीच खेलाडीले मुलुकलाई सम्मानको मार्गमा डोहोर्याइरहेका छन् भन्ने खेल अधिकारीले बुझ्न जरुरी छ।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। 20 वर्षपछि नेपालले तोड्यो सागको कीर्तिमान। 36 स्वर्णसहित गौरिकाले दिलाइन् पौडीमा नेपालका लागि पहिलो स्वर्ण।
10 दिने अस्पताल बसाएपछि प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज। उपचार खर्च झण्डै 2,55,000 उठेको अस्पतालद्वारा जानकारी।
अहिले अलिअलि काम त कुरा गर्ने, मिटिङहरू त गर्न सक्नुहुन्छ, तर फिजिकल्ली कम्प्लिटली फिट हुन अर्को।
इन्डो पेसिफिक रणनीतिमा सकारात्मक बन्न अमेरिकाको नेपाललाई आग्रह, नेपाली सेनालाई आवश्यक सहयोग पुर्याउने प्रतिबद्धता।
साग अन्तर्गत पुरुष क्रिकेटमा नेपालद्वारा भुटान 141 रनले पराजित। महिला फुटबलमा नेपालसँग माल्दिभ्स 3-0ले स्तब्ध।
र अमेरिकासँगको आणविक वार्ता निष्कर्षमा पुग्न नसकेपछि उत्तर कोरिया आक्रोशित, अमेरिकालाई क्रिसमस उपहार दिने चेतावनी। हामी निरन्तर न्युजमा छौँ। सुरुमा साग खेलकुदको प्रसङ्ग। नेपालले 36 स्वर्ण जित्दै आठौं संस्करणको सागको स्वर्ण कीर्तिमान तोडेको छ। 13औं दक्षिण एसियाली खेलकुद सागमा बुद्धिबहादुर तामाङले साइक्लिङमा स्वर्ण पदक जितेसँगै नेपालले कीर्तिमान तोडेको हो। सन् 1999 मा काठमाडौंमा आयोजित आठौं सागमा नेपालले 31 स्वर्ण जितेको थियो। 1984मा साफ सुरु हुँदा नेपालले जम्मा 4 स्वर्ण जितेको थियो। नेपालले 1985मा 1, 1987मा 2, 1989मा 1, 1991मा 2, 1993मा 1 र 1995मा 4 स्वर्ण पदक जितेको थियो। 2004मा पाकिस्तानमा आयोजित साफमा नेपालले जम्मा 7 स्वर्ण जितेको थियो। 2006मा श्रीलङ्कामा आयोजित 10औं संस्करणको साफको नाम साग बन्यो। त्यसमा नेपालले 7 स्वर्ण जित्यो। 2010मा ढाकामा आयोजित सागमा 8 र 2016मा भारतमा आयोजित 12औं सागमा जम्मा 3वटा स्वर्ण जितेको थियो। रेकर्ड तोड्दै नेपालले आज मात्रै 7वटा स्वर्ण थपेको छ। उसुको नानछमान अलराउन्डमा निमा घरती मगर, सानसौ महिला 56 केजी तौलमा जुनी राईले स्वर्ण हात पारेकी छिन्। यस्तै तेक्वान्दोको 87 केजीमा नेपालले स्वर्ण जित्दा साइक्लिङ क्रस कन्ट्रीमा महिला ओलम्पिकमा लक्ष्मी मगर र साइक्लिङ बुद्धिबहादुर तामाङले नेपालका लागि स्वर्ण दिलाएका छन्। उता पौडीको 200 मिटर फ्री स्टाइलमा गौरिका सिंहले स्वर्ण जितेकी छिन्। भारतोलन 57 केजी मुनि महिलातर्फ सञ्जु चौधरीले पनि स्वर्ण जित्न सफल भएकी छिन्। 36 स्वर्ण पाएको नेपाल पदक तालिकाको भने दोस्रो स्थानमा छ। भारत 50 स्वर्णसहित शीर्ष स्थानमा छ।
यता साग अन्तर्गत पौडीमा नेपालका दुई पौडीबाजले राष्ट्रिय कीर्तिमान बनाएका छन्। पौडीको पहिलो दिन हिट चरणमा नेपालका एलेक्जेन्डर शाह र डुवाना लामाले राष्ट्रिय कीर्तिमान बनाएका छन्। सातदोबाटो स्थित आज बिहिबार बिहान भएको प्रतिस्पर्धामा पुरुष 200 मिटर फ्री स्टाइलमा एलेक्जेन्डरले 2 मिनेट 02.30 सेकेन्ड समयका साथ राष्ट्रिय कीर्तिमान बनाएका छन्। उनले यसअघि शिरीष गुरुङको नाममा रहेको 2 मिनेट 06.35 सेकेन्डको कीर्तिमान भङ्ग गरेका हुन्। यस्तै महिलातर्फ 200 मिटर ब्रेस्टस्ट्रोकमा डुवानाले आफ्नै नाममा रहेको कीर्तिमानमा सुधार गरेकी छिन्। उनले 2 मिनेट 48.57 सेकेन्डको समय निकालेकी छिन्। उनले आठौं राष्ट्रिय खेलकुदमा 2 मिनेट 55.09 सेकेन्डको कीर्तिमान बनाएकी छिन्।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। प्रधानमन्त्री केपी शर्मा ओली 10 दिनको अस्पताल बसाएपछि बिहिबार डिस्चार्ज हुनुभएको छ। 10 मङ्सिरमा पेटको दुखाइ लिएर अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री ओलीको त्यसै दिन एपेन्डिसाइटिस र त्यसबाट फैलिएको संक्रमणका कारण पेटको अपरेसन गरियो। 10 दिनको उपचारपछि प्रधानमन्त्री ओलीको स्वास्थ्य लाभ भएकाले अस्पतालले उहाँलाई अपराह्न 4 बजे डिस्चार्ज गरेको हो। एक रिपोर्ट।
10 दिन अस्पताल बस्दा प्रधानमन्त्री ओलीको उपचार खर्च 2,54,688 रुपैयाँ उठेको अस्पतालले जनाएको छ। प्रधानमन्त्रीलाई 10 दिन आइसियुमा राखेर आइसियुबाटै डिस्चार्ज गरिएको हो। Manmohan cardiothoracic vascular and transplant सेन्टरमा आइसियु बेडको एक दिनको शुल्क 1250 रुपैयाँ छ। उपचारमा संलग्न चिकित्सकहरूले अपरेसनको बाहिरी घाउ निको भएको र भित्री घाउ निको हुन केही समय लाग्ने भन्दै धेरै हिँडडुल नगर्न सुझाव दिएका छन्।
पुरै हिँडडुल गर्नलाई अब अलि दिन लाग्छ होला, त्यसपछि चाहिँ पूर्ण रूपमै सन्चै हुनुहुन्छ। अब अहिले अलिअलि काम त कुरा गर्ने, मिटिङहरू त गर्न सक्नुहुन्छ, तर फिजिकली कम्प्लिटली फिट हुन अर्को एक हप्ता 10 दिन लाग्छ कि।
यसबीचमा प्रधानमन्त्री ओलीको स्वास्थ्यबारे जनमानसमा नकारात्मक सन्देश प्रवाह गर्ने प्रयास भएको भन्दै उहाँले आइसियुबाटै आफ्नो स्वास्थ्यमा उल्लेख्य सुधार भएको सन्देश दिनुभएको थियो।
मेरो स्वास्थ्य राम्ररी अगाडि बढिराखेको छ, सुधार भइराखेको छ र एउटा मेजर अपरेसनपछि अब तपाईँहरू देखिरहनु भएको छ अहिले पनि कि मेजर अपरेसनपछि पनि म उठेर फेरि बोल्न सक्ने, साथीहरूसँग कुरा गर्न सक्ने अवस्थामा छु र समाचारहरू हेर्न सक्ने अवस्थामा छु।
12 वर्ष अघि मृगौला प्रत्यारोपण गराउनुभएका प्रधानमन्त्री ओलीले पछिल्लो समय नियमित डायलिसिस गराउँदै आउनुभएको छ। एपेन्डिसाइटिसको अपरेसनपछि आइसियुमा उपचाररत रहँदाको 10 दिनको बीचमा पनि प्रधानमन्त्री ओलीको दैनिक जसो डायलिसिस गराइएको अस्पतालले जनाएको छ। प्रत्यारोपित मृगौलाले काम गर्न छोडेपछि नियमित डायलिसिस गर्नु परेको हो। केही महिनाको आरामपछि मृगौला प्रत्यारोपण गरिने चिकित्सकले बताएका छन्।
अमेरिकाले इन्डो पेसिफिक रणनीतिमा नेपाललाई सकारात्मक हुन आग्रह गरेको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री स्वरूप पोखरेलसँग नेपाल भ्रमणमा रहेका एसिया प्रशान्त क्षेत्रका लागि सहायक रक्षा मन्त्री ऱ्यान्डल जी स्क्रिभरले अमेरिकी रणनीतिमा सकारात्मक बन्न आग्रह गर्नुभएको हो। उहाँले इन्डो पेसिफिक रणनीतिलाई अमेरिकी सहकार्य नीतिका रूपमा बुझिदिन आग्रह गर्नुभएको रक्षा मन्त्रीको सचिवालयले जानकारी दिएको छ। जवाफमा उपप्रधानमन्त्री पोखरेलले सो रणनीतिप्रति आफूहरू सकारात्मक भएको जनाएका थिए। उपप्रधानमन्त्री पोखरेलले सार्वभौमिकता र स्वाधीनताका आधारमा दुई देशबीच रहँदै आएको मैत्रीपूर्ण सम्बन्ध अझ विस्तार हुनुपर्नेमा जोड दिए। यस्तै अमेरिकी सहायक रक्षा मन्त्री स्क्रिभरले प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि भेटवार्ता गर्नुभएको थियो। भेटवार्तामा दुई देशबीचको सैन्य सहयोग आदान प्रदानमा छलफल भएको थियो।
सैनिक मुख्यालयमा भएको भेटवार्तामा नेपाली सेनाको विपद व्यवस्थापन क्षमता अभिवृद्धि लगायत अन्य क्षेत्रमा सहयोग पुर्याउन अमेरिकाले प्रतिबद्धता जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
साग अन्तर्गत बिहिबारदेखि पोखरामा आर्चरी खेल सुरु भएको छ। पाकिस्तान अन्तिम समयमा आएर सहभागी नहुने भएपछि बिहिबार उक्त खेलको उद्घाटन सहित अभ्यास खेल सुरु भएको हो। पाकिस्तानले अन्तिम अवस्थामा आएर आफ्नो आन्तरिक कारण देखाउँदै आर्चरी खेलमा सहभागी नभएपछि बिहिबार अभ्यास वार्मअप खेल भएको बताइएको छ। बिहिबारदेखि र्याङ्किङ राउन्ड सुरु हुने भनिए पनि पाकिस्तान प्रतियोगितामा सहभागी नभएकोले शुक्रबारदेखि सुरु हुनेछ।
होम ग्राउन्डमा जुन यो 13औं साग गेम हुन गइरहेछ, मलाई लाग्छ हिजोको विगतका 3 वर्षभन्दा को रेकर्ड अनुसार अहिलेको खेलाडीहरूको खेलको स्तर धेरै राम्रो भएको छ। त्यो एउटा मैले महसुस गरेको छु र त्यसले गर्दाखेरि अहिलेको खेलको स्तरले हेर्दाखेरि हाम्रो सम्भावनाहरू धेरै राम्रो छ।
प्रतियोगितामा नेपाल सहित भुटान, श्रीलङ्का र बङ्गलादेश सहभागी भएका छन्। भुटानका 9 जना खेलाडी प्रतियोगितामा सहभागी हुँदैछन् भने अन्य 3 देशका 16-16 जना खेलाडीहरू सहभागी हुने भएका छन्। टिम रिकर्भ 70 मिटर महिला पुरुष, एकल रिकर्भ महिला तथा पुरुष र मिक्स रिकर्भ गरी 5 स्वर्ण पदकको लागि प्रतिस्पर्धा हुनेछ। त्यसैगरी कम्पाउन्ड 50 मिटर महिला तथा पुरुष, कम्पाउन्ड एकल महिला तथा पुरुष र मिक्स तर्फ गरी 5 स्वर्ण गरी जम्मा 10 स्वर्ण पदकका लागि 57 जना खेलाडी प्रतिस्पर्धामा उत्रिने भएका हुन्।
13औं दक्षिण एसियाली खेलकुद सागमा माल्दिभ्सलाई हराउँदै नेपाली महिला फुटबल टोली फाइनल प्रवेश गरेको छ। सावित्रा भण्डारीको ह्याट्रिकमा नेपालले माल्दिभ्स विरुद्ध जित निकालेको हो। पोखरास्थित रंगशालामा भएको खेलको 16औं मिनेटमा सावित्राले गरेको गोलबाट नेपालले अग्रता लिएको थियो। खेलको 20औं मिनेटमा दोस्रो गोल गरेकी भण्डारीले अतिरिक्त समयमा पेनाल्टी मार्फत गोल गर्दै ह्याट्रिक मात्र नभई टिमलाई जित पनि दिलाइन्। ह्याट्रिकसँगै नेपाली महिला टोली फाइनलमा पुगेको छ। फाइनलमा नेपालले भारतको सामना गर्नेछ भने त्यसअघिको समूह चरणको अन्तिम खेलमा पनि नेपाल र भारतबीच प्रतिस्पर्धा हुनेछ। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष क्रिकेटमा नेपालले शानदार जित हात पारेको छ। आज भएको खेलमा भुटानलाई 141 रनले पराजित गर्दै विजय हात पारेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 237 रनको लक्ष्य पछ्याएको भुटानले 6 विकेट गुमाएर 95 रन मात्र बनायो। भुटानका मिक्यो दोर्जीले सर्वाधिक 27 रन बनाए। नेपालका पारस खड्काले 2 तथा करण केसी, ललित राजवंशी र पवन सराफले समान 1-1 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 237 रन बनायो। नेपालको विशाल योगफलमा कप्तान ज्ञानेन्द्र मल्लले शतकीय इनिङ्स खेले। 55 बलको सामना गरेका मल्लले 9 छक्का र 5 चौकाको मद्दतले 107 रन बनाए। शतकसँगै मल्ल नेपालको लागि अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा शतक प्रहार गर्ने नेपालका दोस्रो खेलाडी बनेका छन्। यसअघि पूर्व कप्तान पारस खड्काले शतक प्रहार गरेका थिए। अब नेपालले शुक्रबार माल्दिभ्सको सामना गर्नेछ।
अब इन्टरनेसनल न्युज।
उत्तर कोरियाले अमेरिकालाई क्रिसमस उपहार दिने चेतावनी दिएको छ। कोरियाली अधिकारीका अनुसार उपहार के हुन् भन्ने बारेको निर्धारण वासिङटन र प्योङयाङ बीच जारी वार्ताले गर्नेछ। उत्तर कोरियाले यसअघि एकतर्फी रूपमा यही वर्षको अन्त्यसम्ममा आणविक वार्ता निष्कर्षमा पुर्याइसक्नुपर्ने समयसीमा तोकेको थियो। सो समयसीमा सकिन लाग्दा आएको उत्तर कोरियाको टिप्पणीलाई धेरैले सकारात्मक रूपमा लिएका छैनन्। दुई चरणको शिखर वार्ता सम्पन्न भएपछि पछिल्लो केही समयदेखि दुई पक्षबीच चिसो पसेको छ। केही विज्ञले उत्तर कोरियाको पछिल्लो चेतावनीलाई उसको लामो दूरीको मिसाइल परीक्षण पुनः सुरु गर्ने संकेतका रूपमा लिएका छन्।
अब सुरेन्द्र कटेलका साथ फटाफट न्युज।
10 दिने अस्पताल बसाइपछि प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज, राष्ट्रपतिद्वारा अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे चासो व्यक्त। पाल्पामा जीप दुर्घटना, 2 जनाको मृत्यु। सीमा विवाद अहिले नै अन्तर्राष्ट्रियकरण गरिहाल्नु उचित नभएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई, कूटनीतिक पहलबाट समाधान खोज्नुपर्नेमा जोड। सीमा रक्षाका विषयमा सबै दल एकजुट हुनुपर्ने नेकपा नेता झलनाथ खनालको भनाई, मिचिएको भूमि फर्काउन सरकार लागि पर्नुपर्नेमा जोड। सुक्खा बन्दरगाह स्थापनाका लागि पहल गर्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई, अत्तरिया करिडोरमा उद्योग स्थापनाका लागि डिपिआर तयार गरी अगाडि बढ्ने। धरारा निर्माण तीव्र गतिमा अगाडि बढेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई, हरेक 2 हप्तामा एक तला थपिने। उसुको नान्छवानमा निमा घरती मगरलाई स्वर्ण पदक, सागमा लगातार स्वर्ण जित्न सफल। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापा र अमेरिकाका सहायक रक्षा मन्त्री रान्डल बीच भेटवार्ता, नेपाली सेनालाई अमेरिकी सहयोग सम्बन्धका विषयमा छलफल। पौडीको हिट चरणमा नेपालका पौडीबाजीको कीर्तिमानी प्रदर्शन, एलेक्जेन्डर सहारा डुवाना लामाले तोडे रेकर्ड। सेवा सुविधाको माग गर्दै उसु रेफ्रीहरू आन्दोलित, निर्धारित समयभन्दा ढिला गरी खेल सुरु भयो। पेन्सन कटौतीको विरोध गर्दै फ्रान्समा देशव्यापी हडताल, पेरिसमा 6000 प्रहरी तैनात। चितवनको रत्ननगरमा महोत्सव हुँदै हेलिकप्टर मार्फत पर्यटकीय स्थलको अवलोकन गर्न पाइने। पोल्यान्डमा ग्यास विस्फोट, 4 को मृत्यु। सुडानको राजधानी खार्तुमको एक सेरामिक कारखानामा सिलिन्डर विस्फोट, 23 जनाको मृत्यु, मृतक अधिकांश भारतीय। र एटलान्टिक महासागरमा डुङ्गा डुब्यो, 58 आप्रवासीको मृत्यु।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। 20 वर्षपछि नेपालले तोड्यो सागको कीर्तिमान, 36 स्वर्ण हासिल, गौरिकाले दिलाइन् पौडीमा नेपालका लागि पहिलो स्वर्ण।
10 दिने अस्पताल बसाएपछि प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज, उपचार खर्च झण्डै 2,55,000 उठेको अस्पतालद्वारा जानकारी।
अहिले अलिअलि काम त कुरा गर्ने, मिटिङहरू त गर्न सक्नुहुन्छ, तर फिजिकल्ली कम्प्लिटली फिट हुन अर्को।
इन्डो पेसिफिक रणनीतिमा सकारात्मक बन्न अमेरिकाको नेपाललाई आग्रह, नेपाली सेनालाई आवश्यक सहयोग पुर्याउने प्रतिबद्धता।
साग अन्तर्गत पुरुष क्रिकेटमा नेपालद्वारा भुटान 141 रनले पराजित। महिला फुटबलमा नेपालसँग माल्दिभ्स 3-0ले स्तब्ध।
र अमेरिकासँगको आणविक वार्ता निष्कर्षमा पुग्न नसकेपछि उत्तर कोरिया आक्रोशित, अमेरिकालाई क्रिसमस उपहार दिने चेतावनी। प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि तपाईँ कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 टेलिभिजनको हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने टिपाउन सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।